धेरै देखिन्छ।
धन्यवाद। अनि हाम्रो गाउँपालिकाको अध्यक्ष बिन कुमार थामीज्यूले केही दुई शब्द राख्नुहुन्छ कि?
अब हामी अहिले बलम्बु मन्दिरमा छौँ। बलम्बु मन्दिरमा चाहिँ हामी निर्माणाधीन अवस्थामा छौँ। गत वर्ष कालिन्चोक गाउँपालिकाको तर्फबाट सिँढीको निर्माण गरेका छौँ, अघि देखिहाल्नुभयो। त्यसपछि यो हामीले घेराबारको पनि व्यवस्थापन गरेका छौँ। यो मन्दिरमा चाहिँ विशेष गरी यो कागी अष्टमीमा ठुलो मेला लाग्दछ। पर्यटकीय हिसाबले भन्दा पनि यो विशेष गरी चाहिँ धार्मिक स्थल हो। यो धार्मिक स्थलमा चाहिँ यो बलम्बु भगवतीलाई जे माग्नुभयो त्यही पुरा गर्ने, उहाँ मन्दिरले पुरा गर्ने चाहिँ मनोकाङ्क्षा पुरा गर्ने मन्दिर हो यो। त्यसमा चाहिँ विश्वास गर्छन् र यो परम्परागत सनातन ढङ्गबाट नै सनातन समयदेखि नै यसको चाहिँ मान्छेले पूजाआजा गर्दै आएका छन् र यो कसले स्थापना गरे भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेको छैन र मानव बस्ती विकास सँगसँगै यो देवालयको पनि विकास भएको देखिन्छ र यसलाई चाहिँ हामीले थप गर्नको निम्ति चाहिँ आज हामीले प्रकाश थामी सहितको प्राविधिक टोली ल्याएर यहाँ के के गर्न सकिन्छ भनेर एउटा सानो हामीले रिसर्चको लागि आएका छौँ। हामी रिसर्च गरिसकेपछि यो भिजिट 2020, यो भ्रमण वर्ष 2020 को सन्दर्भमा कालिन्चोक गाउँपालिकाको एउटा जानुपर्ने ठाउँ यो बलम्बु भगवती मन्दिर पनि हो भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ र हामी सबैले मिलेर यसको पर्यटन प्रवर्धन गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
धन्यवाद।